माथिबाट है हाम्रो घर चाहिँ त्यो हो है, यहाँनिरको हाम्रो घर चाहिँ वहाँबाट सर। सबैजनालाई स्वागत छ। के छ आज दसैँ विशेष?
राम्रो छ, तर्साउने गाई जस्तो भइरहेको छ, तर्साउने गाई जस्तो भइरहेको छ।
ओडामा गेम हुन्छ अरे यसपाला, भलिबल फुटबल। मलाई फर्स्ट सटर राख्ने भन्दै थिए बी टिममा केटाहरूले, मलाई फर्स्ट सटर राख्ने भन्दै थिए बी टिममा केटाहरूले। So hey guys, welcome back my another vlog. आज विशेष विजय दशमी टिकाको दिन। मैले बिहान बिहानै भन्दा पनि मौसम चाहिँ बिहानकै छ, टाइम चाहिँ 10 बजिसक्यो। अनि टिका लाउने साइज चाहिँ अराउन्ड 11:45, 12को सेरोफेरोमा कति छ, जस्ट 12 बज्नुभन्दा अलिक अगाडि। अनि आज विशेष टिकाको दिन भएकोले गर्दा उज्यालो हुन्छ कि जस्तो भइरहेछ मौसम चाहिँ, किनकि अघिसम्म त बादल लागेर वरिपरि केही पनि देखाएको थिएन होइन। अनि अहिले चाहिँ म निस्किन लागेको घरबाट, कहाँ जाँदैछु भन्दाखेरि त चाहिँ क्या हो तल गाउँमा मासु बनाएको छ अरे, अनि मासु लिन जानला। हाम्रो चाहिँ आधी केजी 1 केजी ल्याउँदै आजको दिनभन्दा अगाडिसम्म खाइयो, विशेष आजको दिनलाई नै छैन। अनि म मासु लिन जान्छु, त्योभन्दा अगाडि बाइक लिएर जान्छु अलिक तलसम्म मासु लिन। अनि मासु यहाँ घरमा छोडिदिएर फेरि श्याम दाई जस्तो मेरो दाई हुनुहुन्छ अलिक तल हुनुहुन्छ, उता लिन जान्छु। भान्जी पनि आउँदैछ भने उता पनि लिन जान्छु। आजको भ्लग अलिक लामो होला जस्तो छ गाइज। विशेष टिका चाहिँ म नेक्स्ट भ्लगमा देखाउँछु होला सम्भवतः, तर आजको ट्राभलिङ अनि दसैँ विशेष हिले दसैँ कस्तो हुन्छ विशेष गरी म त्यो देखाउँछु। अहिले घरको हालत भनेको हेर्नै नसक्ने अवस्थामा छ। हिजो चिलाउनेको ठुटा लिएर यहीँ तेर्साइरहेको छु, लुगा बिहानै धोएर दिल्ली यहाँ सुकाइदिएछ। यति बेला पो बढाल्दैछ त, बिहानै भएको छ भर्खर।
भर्खर मेरो लागि चाहिँ उज्यालो भइरहेको छ गाइस।
अनि यहाँ सबजना तर्केर बसिरहेको छन्। यत्रो मान्छेको अगाडि म भिडियो बनाइरहेको छु। सबैजनालाई स्वागत छ। के छ आज दसैँ विशेष?
राम्रो छ, तर्साउने गाई जस्तो भइरहेको छ, तर्साउने गाई जस्तो भइरहेको छ, राम्रै भइरहेको छ हैन?
एकदम ठिक छ, एकदम राम्रो राम्रो गाई। हामी त ठिक तयारी भएर बसेको नुहाइ धुवाइ गरेकै छैन।
साह्रो राम्रो भएको छ, रमाइलो दिन भएको छ। तेरीमा टोक्ने नि बोक्सीको लोग्ने राम्रो सबैलाई है।
यी टाउको चिलाइरहेको छ, अब टाउको कन्याउने हो।
अब
विशेष परदेशमा हुनेहरूलाई के भन्न चाहनुहुन्छ भ्लग मार्फत?
राम्रो शुभकामना यात्रा सफलता होस् भन्नु चाहन्छु, शुभकामना यात्रा सफलता होस् भन्नु चाहन्छु सबैजनालाई।
त्यही त, पानी परेर गाउँमा पनि विशेष दसैँ मनाउन पाइएको छैन है। अब परदेशमा हुनेहरूलाई झन् पीडा छ होइन। जस्ट अहिले चाहिँ गाइस म निस्किन्छु, धेरै अलमल नगरौँ होइन। कोठाको हालत पनि बिजोग छ गाइस। यहाँनिर हाम्रो बल खेल्ने ठाउँ, फेरि केटाहरूले नेट टाँगेर भलिबल खेल्ने ठाउँ त बनाएछन् होइन। ओडामा गेम हुन्छ अरे यसपाला, भलिबल फुटबल। मलाई फर्स्ट सटर राख्ने भन्दै थिए बी टिममा केटाहरूले, मलाई फर्स्ट सटर राख्ने भन्दै थिए बी टिममा केटाहरूले। भ्याउँदा जति उफ्रिँदिनँ म चाहिँ, भ्याउँदा जति उफ्रिँदिनँ म चाहिँ। हाँस उठेर केटाहरूले अस्ति हँसाएर। मौसम त यस्तै भएर घाम लाग्थ्यो, कति राम्रो हुन्थ्यो, घामै देखिएको छैन भने। अहिले बिहानको 10 बजिसक्यो होइन, तर घामै छैन भने। ल बाइक यहाँ दाइहरूकोबाट निकालेर त निस्केँ म। अब लाने कसरी होला, तनाव छ तनाव छ यो हिलो ओह्रालो अफरोड है। क्यामेरा ल्याउन बिर्सेछ, कस्तो होला फेरि मोटो भ्लग हान्नु पऱ्यो भने। अहिले यहाँ ले माग्नु पर्ला, अहिले उहाँ पर चाहिँ त्यतिकै पुगेर आउँ। माथिबाट है हाम्रो घर चाहिँ त्यो हो है, यहाँनिरको हाम्रो घर चाहिँ। वहाँबाट सर कुद्दै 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 स्याहार लाग्यो ल्याएर यहाँ आइपुग्यो। हेर्दा त यत्रै देखिन्छ होइन यहाँबाट यहाँ आइपुग्यो। अब यहाँबाट उँधो झर्नुपर्ने हो म चाहिँ मासु लिनलाई होइन। अनि उहाँ तल बेसी देखिएको छ नि, हो यो चाहिँ हाम्रो पहिलाको पुर्खौली हो होइन। म त्यो दिन एक दिन त्यहाँ पनि गएर सबै भिजिट गराउँछु, के थियो कस्तो थियो, हाम्रो इतिहास छ त्यहाँ है। अहिले हाम्रो बारीहरू त्यहाँ थियो, अहिले हामी यहाँनिर बस्छौँ। साइलेसको हाम्रो गाउँ घर छरछिमेकीको गाउँहरू हो यता चाहिँ। यो बाटो चाहिँ तल हाम्रो सुबिन भाइ सन्तोष भाइहरूको गाउँ झर्छ तलतिर। पर एउटा गाडी पनि आएर बसिरहेको रहेछ। यो बाटो हुँदै जाने हो त। सो म चाहिँ अहिले यताबाटै तल झर्छु।
के नखाएको मासु है?
नखाने त टिका लाग्नु पर्ने अरे,
आमाले त खानु भएन, तैँले त खाँदा हुने तैँले।
हुँदैन अरे,
के भनेको हो?
खोइ के के हो नियमै अब थाहा भएन। एक ट्रिप यहाँबाट उठाइयो मासु, एक घार्नी। यही हो गाउँ। यहाँ अङ्कलकोहरूकोबाट त्यहाँ माहौल अलिकति भिडभाड थियो, भिडियो बनाउन अलिक असमर्थ भएँ।
निस्किँदैछ उकालो। अब एक ठाउँबाट एक धार्नी लिने अनि जाने घर। बाटै छैन, कसरी निस्किने होला। यो स्कुल देख्दै हुनुहुन्छ गाइज है, यहाँनिर 3 क्लाससम्म पहिला स्कुल थियो है। मैले थाहा पाउँदा पनि अलिअलि लाग्थ्यो यो स्कुल होइन। अहिले पुरै भत्केर डामाडोल छ। यतातिर यता हुँदो हुँदोको भाइ बहिनीहरू सबै पढ्न आउँथ्यो। एटलिस्ट हाम्रो दिदी दाईहरू हुन्छ नि गाउँमा, धेरैजना पढ्नु भएको छ यो स्कुलमा पहिला पहिला। यहाँसम्म 3 क्लास थियो, यहाँ 3 पास गरेपछि अर्कोले गाविसम्म थियो, त्यहाँदेखि माथिको स्कुल उहाँ जानु पर्थ्यो। अहिले कति वर्षदेखि यो सञ्चालन नै छैन रहेछ। सो फाइनली अहिले चाहिँ म आइपुगेको बाइक भएको ठाउँमा। अब यहाँबाट सर यहाँ मासतिर छ एक ठाउँ लिनु, त्यहाँबाट घर मासतिर पुऱ्याइदिनु, त्यहाँबाट ऊ तल जाने दाइलाई लिनुलाई। ल अर्को धार्नी पनि मासु आइपुग्यो गाइज। यता एक धार्नी, यता एक धार्नी, दुई धार्नी। अब लागिन्छ घर, त्यहाँ माथि पुऱ्याइदिने। त्यहाँ दिदी आउनुहुन्छ अथवा को आउँछ लिनुलाई, त्यहाँ मासु दिएर उता घर झार्छ, म चाहिँ तल जान्छु दाइहरूलाई लिन। ल गाइज, मोटो भ्लगिङको लागि फाइनली आइपुग्यो। गोप्रो पनि, अब गोप्रोबाट रेकर्ड गर्दै जाउँ। मैले यहाँ तरकारी त दिइसकेँ होइन। यो एङ्गलबाट यस्तो देख्दो रहेछ गाइज मेरो गाउँ है। यो चाहिँ तुवाचुङ डाँडा भन्छ, मालाथुम्की तुवाचुङ डाँडा। यो चाहिँ एकदमै धेरै चाहिँ फेमस पनि हो यो ठाउँ होइन। म तपाईँहरूलाई यो डाँडा पनि एक दिन लगेर भिजिट गराउँछु राम्रोसँगले होइन। वारिपट्टिबाट खिचिरहेको छु मैले चाहिँ यो भिडियो। अनि एकदमै बबाल सिन देख्दो रहेछ। अहिले एकदमै खुलेको पनि छ यत्तिको है। हाम्रो घर चाहिँ यहाँनिर पर्छ होइन। मलाई रिक्स नलिउ नलिउ लागिसक्यो गाइज। ओह्रालो त झरेँ म। दाइहरू तल आउँदै हुनुहुन्छ अरे, दाइ र मान्छे एकजनालाई चाहिँ रिसिभ गरेर आउँ भनेर भनेको। कम गाह्रो छैन कि फेरि यो उकालो नाक ठोकिने उकालो छ। बाटो हिजो पानी परेर सब खत्तम, यस्तो छ कि एउटै मात्रै लिक छ, थोरै पनि बटारियो भने गयो। फेरि अफरोड अलिकति बानी नभएको मान्छेलाई त टेन्सन हुन्छ। तपाईँहरूलाई त भिडियोमा हेर्दा राम्रै देखे जस्तो भइरहेको होला, तर यस्तो बाइक यस्तो चिप्लिन्छ नि फेरि। यो बाइक फेरि एक हात उफ्रिन्छ, त्यही पनि एक खेप एउटा खाल्टामा 3 खेप उफ्रिन्छ नि त। खतरा एडभेन्चर होला जस्तो छ आज। डेन्जर गाइस, एडभेन्चरवाला बाटो त नहिँडे धेरै भएको थियो, खतरा हुने भयो नि आज। यस्तो त छ, अब कसरी भरे लिक चलेर लिएर आउनु त, डबल लोड उकालो यस्तो हिलो बाटो। हैट, यो त एक्लै, मलाई एक्लै हिँड्न नि गाह्रो छ। सन्तोष के अरे अहिले उकालो डबल लिएर आउनु पर्यो त के होला झन् हालत। दाइले चलाउनुहुन्छ कि बाइक होइन, म चाहिँ सक्छु जस्तो लागिरहेको छैन। हाम्रो दिपक दाईको घर नजिक आइपुग्यो। दाइलाई पनि एक झलकबाटै हेरिँदैछु। खोइ त यहाँभन्दा उँधो त जान सकिन्न गाइस, जानै सकिन्न। के लाग्यो लाग्यो क्या? खै त मामा गइ नै सक्नु भयो? हेलिकप्टर लिएर आउनु भनेर मैले मामालाई भनेको, अनि हेलिकप्टर नलिआए त।
मामा अगाडि गइसक्नु होला।
मामा जतासुकै जाउनु पर्छ तिमी। राम राम, बुढी भइछौ त तिमी त।
यहाँनिर कस्तो उकालोमा राम्रो झन्डै मरेन।
दह्रो समाएर लड है अब,
ल ल ल ल।
दह्रो समाएर बस है, बाटो एकदमै खतम छ। ल गाइस, भान्जीलाई चाहिँ रिसिभ गरेँ मैले, दाइले गइसक्नु भर्खर। होइन
बर्बाद बनायो।
होइन, म झर्छु दाइ, झर्छु, एक दिन झर्छु।
होइन होइन, म भरे अब भोलितिर झर्छु नि त यता। ल दाइहरूलाई पनि सम्झेको छ भनिदिनु है। निस्क्यौँ निस्क्यौँ, उहाँ भान्जी एक्लै खत्तमै बनाएर रहेछ नि त बाटो त यतातिर पनि।
अझै यो ओह्रालो बिग्रियो बाटो।
झ्याप्प पक्रेर बस्नु है दाइ, सानो उफार्दैन। बुढो मान्छे के भन्छन् घरमा?
न
होइन होइन, अँ
बाउ बाउ के अब
यता झर्दैन कि त्यो भन्ने थियो नि। बाइक त छेउ र कुना मात्रै गर्छ त, चलाउने बानी बिग्रेपछि खत्तम। ल
अस्ति यहाँ त्यो भाइजीहरू आफूहरू आएको दिन बेलुका राति
अँ
यहाँनिर पसल नचढेर
ए
कहाँ छन् घर हिँड्दैछन्।
हेर्दै गर है भनेको थिएँ, हिँड्यौँ कि हिँडेनन्? ओहो, आँटिन्छ तिनजना, आँटिन्छ,
हजुर खोइ खासै आएको जस्तो लागेन।
आउँदै गर है भनेर छोड्नुपर्छ कि क्या मान्छेलाई।
होइन भान्जीलाई भन्दा चाहिँ भान्जीलाई चाहिँ लिएर जानु, म चाहिँ आउँछु।
होइन होइन, ती फोनमा बोल्दै आउँदै गर्छन्, म तपाईँलाई पुऱ्याएर आइहाल्छु। 2-3 मिनट त हो नि, ती रहेछन्। आउँदै गर ल, म मामालाई पुऱ्याएर आउँछु। यहाँ त पसलै खुला छैन। झर्दै गर्नुहुन्छ होला त, झर्दै गर्नु हो।
हजुर सँगै गरौँ न।
त्यो भारी लिएर आएको त दाइले के हो?
यो भान्जी सँगै गरौँ।
उहाँ पुगिरहनु टाइम झ्याउ लाग्छ कि म झर्दै गर्नु। ल डबल लोड नचलाउने भएपछि यस्तै हो क्या। दाइलाई लिएर आएँ एक ट्रिप, अब भान्जीलाई पर डाँडातिर रिसिभ गर्न जाँदैछु होइन। अब हामी सिधै भेट्छौँ गाइज घरतिर।
यता बोरा।
चुप लाग न एकछिनमा भिडियो बनाउनुला।